देशलाई आफ्नो सम्झने व्यक्तिहरू हुनुहुन्छ, तर देश बनिरहेको छैन अझै पनि। एकजना साथीले सुनाउँदै थियो जापानको कथा। जापानमा बसमा चढेर गइरहेको थिएँ अरे, एउटा सिटमा अलिकति टाँका, दुई टाँका उद्रिरहेको थियो, दुई तिन टाँका। अनि त्यो बुढीले पर्सबाट सियो झिकेर बसमा उद्रेको ठाउँमा सियो अरे। अनि किन सिएको भनेर सोधेको, यो हाम्रो बस भनेर। उसले त्यो साथीलाई लाग्यो कि हाम्रो बसमा त्यो बुढीकै बस होला भन्ठाने अरे, तर होइन, जापान सिँगै देशलाई आफ्नो सम्झेर यो हाम्रो बस भनेको रहेछ। हामी हाम्रो भन्ने कम सुन्छौँ, हामी मेरो भनेको सुन्छौँ जहाँ पनि। आफ्नो कम्पाउन्डभित्र, घरको कम्पाउन्डभित्र आफ्नो देश, कम्पाउन्डभन्दा बाहिर कसको देश कसको देश। धुर्मु सुन्तलीले देशलाई आफ्नो सम्झ्यो, देशलाई आफ्नो सम्झ्यो, सबै नेपालीहरूलाई आफ्नो सम्झ्यो, जिम्मेवारीपूर्वक काम गर्दा हुँदो रहेछ त। पहिला हामीलाई गिरान चौरमा यो के काभ्रेको नाम के अरे त्यहाँको प्रहरी बस्तीमा गएको थियौँ। सोचेको भन्दा कति गुणा राम्रो, कति गुणा राम्रो तयार भएको रहेछ। पछि गिरान चौरमा गयौँ, त्योभन्दा राम्रो बनेको रहेछ। पछि यता उसमा त्यो के बर्दिवासमा गयौँ, त्योभन्दा राम्रो बनेको रहेछ, दुई दुई तल्ला बन्नु थालेछ अब त। पछि यता महोत्तरीमा मुसर बस्तीमा गयो, त्योभन्दा राम्रो बनेको रहेछ। त्योभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो, राम्रोबाट झन् राम्रो बनेको रहेछ, बन्दै गएको रहेछ। अब वीरस्थलको काम लियो, फेरि के के गर्यो, के के गर्यो, बियर अर्को बस्ती गर्ला भनेर वीरस्थलको काम लिन थाल्यो। वीरस्थलको काममा विवाद पनि हुन आउनु लागेको थियो, तर इमान्दारीपूर्वक गरेको रहेछ। इमान्दारिताले जित्यो, इमान्दारिताले कसैले हराउन सक्दैन। देशमा हाम्रो देश अगाडि नपुगेको कारण बेइमानी, इमान्दारिता नभएको, देशलाई माया नभएको, देश जनताप्रति वास्ता नभएको, कुर्सी र सत्तातिर मात्र ध्यान गएको, पैसामा मात्र ध्यान गएको, यी कारणहरूले देश झन्झन खस्किँदै झन्झन खस्किँदै झन्झन खस्किँदै गएको हामीले महसुस गरिरहेछौँ। म धुर्मु सुन्तलीलाई नमस्कार मात्र होइन, हुन त म आर्मी पनि होइन, प्रहरी होइन, त्यो पनि म स्याल्युट गर्न चाहन्छु, स्याबासी दिन चाहन्छु। स्याबास धुर्मु सुन्तली, स्याबासी पाएको छ, विश्वास जित्दै गएको छ, झन् झन् विश्वास जित्दै गएको छ। देश यस्तो डरलाग्दो अवस्था छ, भ्रष्टाचारको पहाड जताततै देख्छु म, भ्रष्टाचारै भ्रष्टाचार देख्छु जताततै, कारवाही कतै भइरहेको देख्दिनँ। सरसर्ती हेर्दाखेरि सबभन्दा बढी भ्रष्टाचार त राजनीतिमै हुँदो रहेछ। त्यसपछि भ्रष्टाचार ब्युरोक्रेट्समा हुँदो रहेछ। त्यो मात्र होइन, जताततै छ। स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार छ, इन्जिनियरिङ क्षेत्रमा भ्रष्टाचार छ, स्कुलमा भ्रष्टाचार छ, शिक्षण संस्थामा भ्रष्टाचार छ, हुँदा हुँदा कला क्षेत्रमा पनि अलिअलि रहेछ भ्रष्टाचार। बेइज्जती है तेरि। त्यही धुर्मु सुन्तलीले इज्जत राखेको छ। भ्रष्टाचारलाई कारवाही भएको देख्दिनँ। 10,000 1,000 खानेलाई चाहिँ कारवाही भएको छ फेरि। तर धुर्मु सुन्तलीलाई धेरै धेरै अब विश्वास नगर्दा नगर्दै पनि धेरै अगाडि बढिसकेको हुनाले सबैले विश्वास गर्न बाध्य भएको छ। सिँगै नेपालीहरूलाई विश्वास गराउनमा नमस्कार प्रधानमन्त्रीज्यू।
अत्यन्त राम्रो लिरिक्स लेखिएको, अत्यन्त बुद्धि पुर्याएर सिँगै देश अटाउने, सिँगै देशमा जति पनि जात जाति भाषा भाषीहरू छन् सबैजना अटाउने, सबै नेपाली अटाउने, सबै नेपालीले बुझ्ने गरी लेखिएको राष्ट्रिय गानमा सबै उठेर भक्तिपूर्वक देशलाई सम्झेर स्ट्यान्डअप अभिवेशन गऱ्यौँ भनौँ न, अब एक किसिमले देशलाई सम्झ्यौँ। तर यो राष्ट्रिय गान गाइसकेपछि फेरि बिर्सिन्छौँ देशलाई। राष्ट्रिय गान गाउन सक्ने बित्तिकै देशलाई फेरि बिर्सिन्छ, आफ्नो आफ्नो सुरमा लाग्छौँ। म बच्चा बेलामा खुब त्यो एउटा बौद्ध भिक्षु थियो हाम्रो गाउँमा जितपुर फेदीमा, त्यहाँ गएर भिक्षुले राम्रो राम्रो उपदेश दिनुहुन्थ्यो, चोरी गर्नु हुँदैन, फटाकुरा गर्नु हुँदैन, अरूलाई चित्त दुखाउनु हुँदैन भनेर भन्दाखेरि विद्वान भएको जस्तो लाग्थ्यो। घर आएपछि सबै बिर्सिन्थ्यो उस्ता उस्तै भयो। त्यस्तै राष्ट्रिय गान सुनेपछि त्यस्तै हुन्छ हामी। यस धुर्मुसुन्तरीलाई धेरै धेरै स्याबासी दिन चाहन्छु। स्याबास धुर्मुसुन्तरी, कलाकारहरूको इज्जत थामेको छौ। अब एउटा सँगसँगै एउटा सतर्क पनि गराउन चाहन्छु म धुर्मुसुन्तरीलाई। म जहिले पनि सुरुदेखि सल्लाह गर्ने बेला बेलामा बनाउँछन् उनीहरूले, दुईजना भाइ र बुहारी भने के भने दुईजनाले बनाउँछन्। बनाउँदाखेरि म जहिले पनि एउटा भन्छु, पैसामा याद गर है, एक पैसा तलमाथि भयो भने सबै हाम्रो सुद्धा नाक जान्छ। एक एक हिसाब क्लियर गर्नु। दिन सधैँ एक नाश हुँदैन, दिन सधैँ एक नाश हुँदैन, याद गर्नु। एक पैसा तलमाथि भयो भने अहिलेसम्म गरेको काम सबै चकनाचुर हुन्छ। अहिले तिमीहरूको हाइट धेरै माथि पुगिसकेको छ, धुर्मुसुन्तरीको हाइट पनि भनेको छ। धुर्मुसुन्तरीको हाइट अब यहाँबाट यति यति काम गरेकै हाइट बढ्छ अलिकति, यहाँबाट खसेपछि केही हुने, यहाँबाट खसेपछि केही हुने, अब त यहाँबाट त्यहाँ माथिबाट खसेपछि त फुट्छ टाउको सब। त्यसैले इमान्दारीपूर्वक काम गऱ्यो भने राम्रै हुन्छ। इमान्दारी त्यसलाई उयो गर्नु, देश अगाडि बढाउनलाई केही गर्नुपर्ने छ, इमान्दारिता एउटाले मेन्टेन गर्नुपर्दो रहेछ। म अब धेरै बोल्दिनँ। जय इमान्दारिता, जय देश, जय धुर्मुसुन्तरी।
धन्यवाद। वरिष्ठ कलाकार फाउन्डेसनका सल्लाहकार मदन कृष्ण आचार्यज्यू। हाम्रो कार्यक्रमको प्रमुख अतिथिको आगमन भइसकेको छ। प्रमुख अतिथिता ग्रहण गरिदिनु हुन नेपाल सरकारका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूमा सविनय अनुरोध गर्दछु। आजको कार्यक्रम हामीले विशेष दिन पनि पारेका छौँ। शहीद दिवस 2075 माघ 16 गतेको दिन शुभ मुहूर्त पारेका हौँ। यस कार्यक्रमको डिपिआर निर्माण गर्दै गर्दा प्रधानमन्त्रीज्यू विदेश भ्रमणमा स्विजरल्यान्डको सेतो हिउँमा रहनुभएको थियो। उहीँबाट पनि पवित्र माया, स्निग्ध माया, कञ्चन माया हामीले प्राप्त गरिरहेका थियौँ। शहीद दिवसको सुखद अवसर पारेर शहीदको सपना साकार पार्नु हाम्रो जिम्मेवारी पनि रहेको छ। त्यस्ता भूपी शेरचनले भनेका छन्, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगई, बन्दैन मुलुक दुई चार सपुत मरेर नगई। हामीले खाने प्रत्येक गाँसमा रगत छ शहीदको, हामीले फेर्ने प्रत्येक श्वासमा रगत छ शहीदको। हामी तिनै शहीदको सपनालाई साकार पार्न अगाडि बढिरहेका छौँ। जसले आफ्ना परिवारका निजी स्वार्थहरूलाई तिलाञ्जली दियो र देशको स्वार्थका निम्ति अगाडि बढ्यो, आफ्नी आमालाई घरमा छोड्यो र देशलाई आमा सम्झेर अगाडि बढ्यो, आफ्ना छोराछोरीहरूलाई पढाउने सपनाका निम्ति मुङलान भाँसिएन, बरु यो देशमा झर्न लागेको बैरीको गोली आफ्नो छातीमा थाप्यो र देशमा पर्न दिएन। ती वीर शहीदहरूको नाम सम्झिँदा पनि अहिले आङ जिरिङ्ग भएर आउँछ, रगत सलबलाएर आउँछ। तिनले हिँडाएको बाटो, तिनले देखाएको बाटो हामीले पनि हिँड्नु छ। सरकार अभिभावक हो, नागरिक पनि परिवारका सदस्य हुन्। एक आपसमा मिलेर अगाडि बढ्दै जाँदा मात्रै हामीले केही गर्न सक्छौँ। अघि मदन कृष्ण दाईले भन्दै हुनुहुन्थ्यो, भ्रष्टाचार अलि बढी राजनीतिमा छ, यो सर्वव्यापी कुरा भइसकेको छ, तर हामीले राजनीतिको विकल्प खोजेका होइनौँ, भ्रष्टाचार मुक्ति मात्रै चाहेका हौँ। कपाल बढेर मान्छे विरूप हुन्छ, टाउको काट्ने होइन कपाल काट्ने हो, नङ बढेर दुःख दिन्छ, औँला काट्ने होइन नङ काट्ने हो। राजनीतिमा भ्रष्टाचार हुन्छ, राजनीतिलाई निषेध गर्ने होइन भ्रष्टाचारलाई निषेध गर्ने हो। यसका निम्ति नेतृत्व गरिरहनु भएको छ प्रधानमन्त्रीज्यूले, हाम्रो पनि शुभकामना छ। आजको यतिखेरको समयमा ती वीर शहीदहरू जसले हामीलाई यो बाटो देखाएका छन्, देशभित्र मात्र होइन संसार हल्लाएका वीर नेपाली र गोर्खाली, त्यस्ता कतिपय मानिसहरूले भन्छन् मलाई मृत्युसँग डर लाग्दैन भनेर कसैले भन्छ भने कि त्यो झुट कुरा गर्दैछ कि त्यो वीर नेपाली हो। कतिपय सेनापतिहरूले भनेका छन् म मेरा सेनाहरूलाई संसारका जुनसुकै सेनाहरूसँग लडाउन सक्छु, तर वीर नेपाली भन्यो कि मुटु काँपेर आउँछ, खुट्टा कामेर आउँछन्। यसरी वीरताको कुरा गर्दै गर्दै यहाँसम्म ल्याइपुगेका, आजसम्म हामीलाई स्वाधीनता दिवस मनाउने अवसर प्रदान नगरेका भनौँ न गरेका वीर शहीदहरूप्रति एक मिनेट यथास्थानमा उठेर मौन धारण गरिदिनु हुन यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछु।